यसै गरी भोलि पनि ढिलो आयो भने म योभन्दा पनि ठुलो कडा सजाय दिन्छु म।
Sir, may I come in?
Coming.
Sir, आज पनि म ढिला भयो, मलाई पिट्नु।
अनि तिमी सधैँ ढिलो किन आउँछौ? हँ, केही त बोल। जाऊ जाऊ, आफ्नो सिटमा गएर बस।
सरजी, मलाई स्कुल जान ढिला भयो, म जाऊ?
जान अगाडि चाउमिन त्यहाँ पुर्याइदिए अनि जाऊ है।
हस्।
के हो साउजी, यस्ता नाबालकहरूलाई काममा लगाउन पाइँदैन भन्ने कुरो थाहा छ नि तपाईँलाई? बालश्रमको अभियोग लगाएर प्रहरी बोलाएर जाख्न लगाइदिउँ?
बाल श्रम अभियोग।
आमा, लौ।
बाबु, मेरो कारणले गर्दा तँलाई सधैँ गाह्रो भइरहेछ है। स्कुलमा जहिले ढिलो हुन्छ। स्कुलको सरले कति पिट्छ होला, गाली गर्छ होला है।
होइन आमा, मलाई त सरले कस्तो माया गर्नुहुन्छ, कहिले नि पिट्नुहुन्न। ल आमा, खानु।
आमा छोरा हो। अस्ति जुन यो झ्याप्लेखोलामा ठुलो पहिरो गयो नि, त्यही बेला यसको गाउँमा पनि पहिरो गएको थियो, जुन पहिरोले यसको पुरा परिवारलाई निलिदिए र आमा चाहिँलाई हात खुट्टा नचल्ने अशक्त बनाइदिए। अघि जुन तपाईँले भन्नुभयो नि यो बाल अधिकारवादी, यो मानव अधिकारवादी आदि भनाउँदा संस्थाहरू कहाँ गए? यिनीहरूलाई सहयोग गर्न कोही अगाडि बढे? अनि जुन हाम्रो यो सरकार छ नि सरकार, त्यो सरकारले कसैले कमाउन सक्ने भयो भनेदेखि ट्याक्सको नाममा उसलाई निचोड्छ, यति निचोडेर ट्याक्स दिन्छ। जब त्यही ट्याक्स तिर्ने नेपाली अशक्त हुन्छ, असहाय हुन्छ नि, उसलाई मैले पाल्नुपर्छ भन्ने कुरा कुनै जिम्मेवारी लिँदैन। अनि अर्को कुरा, यिनीहरू मका काम लिन आउँदाखेरि, काम माग्न आउँदाखेरि एकदम दयनीय अवस्थामा थियो। मैले यो बच्चालाई, मेरो छोरा छैन तँलाई म छोरा जस्तै गरी पाल्छु भन्दाखेरि त्यो बच्चाले के भन्यो थाहा छ? होइन साहुजी, सित्तै कसैको खानु हुँदैन अरे, पाखुरा बजारेर कमाउनु पर्छ भन्छ। अनि मैले पनि यो बच्चाको स्वाभिमानमा ठेस नलागोस् भनेर उसले सक्ने सानोतिनो काम मात्र के भन्छ दिने गरेँ। बुझ्नुभयो? नत्र तपाईँको त्यस्तो महँगो स्कुलमा भर्ना हुने यिनीहरूको औकात छ?
सर, आज पनि म लेट भयो, मलाई पनिस गर्नु।
तिम्रा यी कलिला हातहरू सजायको लागि होइन बाबु, चुम्न लायक छ। तिमी यति सानो बालक भएर नैतिकताको कुरा गर्छ, स्वाभिमानको कुरा गर्छ। हाम्रो देशको नेताहरूलाई हेर न, यस्ता नैतिकता र यस्ता स्वाभिमानहरूको कुराहरू उनीहरूको दिमागमा कहिले घुस्ने कुनी? अनि बाबु, तिमीले आज मलाई ठुलो पाठ सिकाएको छौ। कसैको बारेमा निर्णय लिनुभन्दा पहिला उसको बारेमा जान्न जरुरी हुन्छ भन्ने कुरो तिमीले सिकाएको छ। मैले तिमीलाई धेरै पिटेँ, मैले तिमीलाई सजाय दिएँ, मलाई माफ गर बाबु।